नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ ज्ञान कुण्ड। आज हामी नेपालको विभिन्न भेगमा भइरहेको अविरल वर्षा र पहिरोका भयानक प्रभावको बारेमा चर्चा गर्न जाँदैछौँ। पछिल्ला केही दिनदेखि नेपालका धेरै क्षेत्रहरूमा लगातार वर्षा भइरहेको छ। यसले गर्दा पहिरो खस्नुका साथै घरहरू, सडक, बस्ती र खेतबारीमा ठूलो क्षति पुगेको छ। विशेष गरी पहाडी र हिमाली भेगहरूमा माटो निथरिनु, ढल्किने जमिन र नदी किनारामा पानीको बहाव बढ्नुका कारण पहिरो आएको छ। गाउँलेहरू आफ्नो घर र बाली जोगाउन धेरै सङ्घर्ष गरिरहेका छन्। सडक र पुलहरू बन्द भएका कारण आपतकालीन सेवा पुर्याउन कठिनाई भएको छ। धेरै गाउँहरू अहिले तहस नहस भएका छन्। घरहरू माटो र ढुङ्गाले पुरिएका छन्। कतिपय बस्तीहरू पूर्ण रूपमा प्रभावित भएका छन्। किसानहरूले आफ्नो बाली जस्तै धान, मकै र तरकारी गुमाएका छन्। पशुपालनमा पनि ठूलो क्षति पुगेको छ। अविरल वर्षा र पहिरोले जमिन र आशा दुवैलाई चुनौती दिएको छ। सरकार, सेना र स्थानीय प्रशासन उद्धार कार्यमा सक्रिय छन्। प्रभावित क्षेत्रबाट मान्छेहरूलाई सुरक्षित स्थानमा सार्ने, राहत सामग्री वितरण गर्ने र असहायहरूलाई सहयोग गर्ने काम भइरहेको छ। साथै विभिन्न स्वयंसेवी संस्था र स्थानीय समुदायले पनि राहत वितरणमा योगदान गरिरहेका छन्। हाम्रो सम्पर्कमा आएका गाउँलेहरू भन्छन्, हामीले आफ्नो घर जोगाउन सकेनौँ, तर ज्यान जोगाउन सफल भयौँ। यसरी असहाय व्यक्तिहरूको कथा सुन्दा हाम्रो मन भत्किन्छ, भक्कानिएर आउँछ। तर एकताको शक्ति र सहयोगको महत्त्व अझ स्पष्ट देखिन्छ। विशेषज्ञहरूले चेतावनी दिएका छन्, पहिरोको जोखिम भएका क्षेत्रहरूमा बसोबास नगर्नुहोस्। नदी किनार, ढल्किने जमिन र पहाडी क्षेत्रहरूमा अत्याधिक सावधानी अपनाउनुपर्छ। घर वरिपरि माटोको ढल्कने रोक्ने उपाय, बालुवा र ढुङ्गाको सही व्यवस्थापन गर्नु आवश्यक छ। अविरल वर्षा र पहिरोले हाम्रो जीवन, घर, बाली र जनधनमा ठूलो प्रभाव पारिरहेको छ। हामी सबैले सतर्क रहनुपर्छ र आवश्यकता अनुसार राहत कार्यमा सहयोग गर्नुपर्छ। सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको गाउँमा के कस्तो हाल छ तल कमेन्टमा हामीलाई बताउनुहोस्। हामी तपाईँका अनुभव सुन्न चाहन्छौँ। धन्यवाद। ज्ञानकुण्डसँगै सुरक्षित रहनुहोस्।